यहाँ चाहिँ पुरा बाइनोकुलर्सबाट उता हेरिएको छ, यो टुचनमा चाहिँ कतिवटा लाग्छ भनेर गनिराख्नु भएको छ टुचनमा। Sorry, brother and sister, you can find out another home for you. I'm sorry, brother and sister, destroying your colony. Hello दर्शक नमस्कार महानुभावज्यूहरू, तपाईँहरू सम्पूर्णलाई आज पनि तपाईँहरूले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। म यति बेला यहाँ कुन खोलामा आएको छु भन्ने कुरा मलाई पनि थाहा छैन, यो कुन खोला हो। तर एनिवे यो निकै नै यहाँ डाँडा परेको ठाउँ रहेछ, खम्रङ्गै खम्रङ्गै छ, गहिरो। र आज आउने सोमबारको लागि रुट तय गर्नको लागि म यता आइसकेको छु। र यो चाहिँ यस्तो छ। अब बाटो मैले यहाँ तलबाट हेर्दै आएको बाटो यो यस्तो यस्तो कराई चाहिँ भएर आएको छ, जसलाई यस्तरी चाहिँ यस्तरी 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 हुँदै गएको छ। त्यो बाटोमा चाहिँ हामीले लान पाइयो भने इजी हुन्छ होला। यहाँसम्म चाहिँ राम्रै देखियो, तर ल हेर्नुहोस् न, खोला चाहिँ ग्याम्मै गहिरो हो। यता चाहिँ पानी पनि रहेछ, निकै राम्रो पानी रहेछ। तर यो साइडबाट चाहिँ उकालो कस्तो छ हेरौँ। त्यहाँभन्दा माथि हाम्रो त माथि हो पाइप त, धेरै माथि, उहाँसम्म कहाँबाट पुग्न सकिन्छ। यतिको बाटो ठिक छ है यता। ल अब माथि हामी भेट्नेछौँ। मार्किङ यतिकोमा त फिलिली ल्याउँछ यता त, तर यहाँ माथितिर हेरौँ कस्तो छ। अब फिलिली आउँछ, कसो टेन्सन नै है। बाटो त होला, तर यत्रोमा मान्छे छ, हामी हराइहालिन्छ। यसरी कठैभरि ल्याइले गाह्रो छ हौ। अब माथिबाट गाडी आउने ठाउँ छैन, तलबाट निकाल्ने विकल्प छैन, के गर्ने। दाउरा हेर्नु त, सखुवाको दाउरा। अब यो सखुवा मऱ्यो, अब कति सालमा कुहिने हो, कुन सालसम्म। कुन सालसम्म यो कुहिएर सकिने हो अनि मात्रै सकिन्छ। यसको बोक्रा काठ कति आउँछ होला यसको होइन, नम्बर 1 काठ, तर काट्न पाइँदैन। यो यसै गरी कुहेर सकिनुपर्छ अनि मात्रै हो। यति बेला चाहिँ हामी यहाँ आयौँ। अस्ति नै हाम्रो यहाँ काटिएको थियो, तपाईँहरूलाई हामीले मेन्टेन गरेर देखाएको थियौँ, त्यही ठाउँ हो।
टिउ त काटिदिएछ सबै।
यो ठिक छ। अनि यता चाहिँ हामीले टेम्पोररी यो सानो पानी भए पनि ट्युबले बन्द गरेका थियौँ। टेम्पोररी ट्युब स्युब सबै काटिदिएछ नि त, कडा काटिदियो ट्युब त, के गर्ने यस्तै हो। 24 घन्टा यत्रो पानी जाँदा के हुन्छ। हाम्रो साथीहरू यहाँ तपाईँले देख्नु भएको छ, यो हेर्नुहोस् त, यो पुरै यसरी मजाले फाड्नु भएको छ। यो फायरलेनको शुद्ध यो साथीहरूले गर्नुभएको हो। तपाईँहरूले यो तलतिर हरियो यस्तो देख्न सक्नुहुन्छ होइन, यता माथितिर पनि यो हरियो पुरै देख्न सक्नुहुन्छ। तर यो ठाउँमा चाहिँ यसरी फाड्नु भएको छ। यो विशेष गरी यसलाई चाहिँ फायरलेनको लागि पनि टार्गेट गरेर बनाइएको हो यसरी। र हाम्रो साथीहरू जो छन् दुर्गाजीहरूको टोली, साँच्चै उहाँहरूले यति राम्रो काम गरिरहनु भएको छ कि honest, hardworking and good communication भएको साथीहरू हुनुहुन्छ। छैन छैन गरेको नि। ल हेर्नुहोस् पत्कर झरेर यस्तो भएपछि सोहोर्नु मजा हुन्छ नि होइन।
फेरि झरिहाल्नु रहेछ। बिहान धेरै सेप हुन्छ।
यति मेहनतले साथीहरूले दिइरहेको छ अनि टाइम किन लाग्दैन होइन, तैपनि नबसिदिएको त्यही गर्छ।
यताको चाहिँ ऊभरिदेखि त आउनै भेट्न आएको।
साथीहरूले रोडै बनाइदिएको छ नि बनाउनु त। फन्टास्टिक, गुड जब। यसरी अब चाहिँ हामी यो परको टुचनसम्म आइसक्यौँ र अब अस्तिको हाम्रो मेलो बाटो यहाँसम्म कतिवटा पाइप लाग्छ त भन्ने हामी गन्छौँ र निलकोल गरेर चाहिँ भनेको यो तलको अहिले हामी आएको रुटबाट ल्याउँछौँ र त्यो खोलादेखि फेरि पारीको लागि परबाट ल्याउँछौँ। त्यो खोलाबाट यता तार्नलाई गाह्रो छ, किनभने पहिले हामीले यो खोलाबाट तल झारेर तलबाट फेरि उकालो तानेर उसो लगेका थियौँ। हामी त्यति साह्रो गर्दैनौँ अहिले चाहिँ। हामी त्यस्तो ठाउँहरूमा पर बाटोलाई परै बाटो, ओह्र बाटोलाई ओह्रै बाटो त्यसरी परिचालन गर्नका लागि हामी हरदम मेहनत गरिरहेका छौँ। तपाईँ सम्पूर्ण आम महानुभावज्यूहरूलाई अवगत गराउँदै आइरहेको छु। हामीले बरु 2-4 घन्टा ज्यादा टाइम दिन्छौँ होइन, साँझसम्म बरु यतै बस्छौँ बिहानैदेखि, फरक परेन। तर अलिकति हाम्रो श्रमदाताहरूलाई र चाहिँ काम गर्न सजिलो होस् भन्नका लागि र आफैलाई पनि अलिकति आत्मसन्तुष्टि जे होस्, अधिकतम मात्रामा चाहिँ हामीले अन्य विधिहरू अपनाइयो अथवा चाहिँ एउटा सहजतालाई खोजी गरियो अथवा सही चिजलाई चाहिँ फाइन्डिङ्स गर्ने काम गरियो भन्नेमा एउटा सेल्फ सेटिस्फ्याक्सन पनि हुन्छ। सबैभन्दा मुख्य त त्यो जस्तो लाग्छ।
त्यसो भएको हुनाले चाहिँ हामी यो गरिरहेको छौँ। अब यहाँ पर हाम्रो अस्तिको मेलो भेटिन्छ। र हाम्रो अस्तिको मेलो चाहिँ यहाँ आइसकेका छौँ महानुभावज्यूहरू। यो अन्तिम पाइप ल्याएर हामी आएका थियौँ, मेरो टिम, र फाइनल गरेर यहाँबाट गएको हो। त्यो दिनको हाम्रो 1645 मिटर पाइप हामीले तानेका थियौँ। यी ढुङ्गाहरूमा रगड्दै घिस्याउँदै घिस्याउँदै ल्याएका हौँ र यहाँबाट भने हामी अब उता गन्दै जानेछौँ, खन्छौँ। यो रुखमा चाहिँ हाम्रो माउरी बसेको छ है, यहाँ हेर्नु तपाईँले। थोरै थोरै माउ चल्छ।
ए यहाँ ऊ चाहिँ सक्यो। अस्ति हुँदै त थिएन त, फेरि भर्खर आएको रहेछ त।
भर्खर आएको।
बुढाहरूले पनि देखाएको छ, खाने बुढाहरूले। बाटोमा राम्रो हुन्छ नि।
यो ढुङ्गाहरू चाहिँ ओहो, यो ढुङ्गा फुस्काएको हेर्नु त, आमामा कमिलाको घर पो खतम भएछ त, टक्रक्क बसेको ढुङ्गा। ओहो, तर यो ढुङ्गा यहाँ पाइपमा दगाइदिँदै गरेको थियो, हटाएपछि यिनीहरू फेरि ढुङ्गै ढुङ्गा छ यता यस्तरी यो कुनै न कुनै चेपमा सरिहाल्छ नि। Sorry brother and sister, you can find out another home for you. I'm sorry brother and sister, destroying your colony. अहिले भर्खरै तपाईँलाई माउरीको घाट देखाइयो र अहिले फेरि कमिलाको घर देखाइयो। यहाँ चाहिँ पुरा बाइनोकुलर्सबाट उता हेरिएको छ, यो टुचनमा चाहिँ कतिवटा लाग्छ भनेर गनिराख्नु भएको छ। टुचनमा सबै ठाउँ त देखिँदैन, तर केही ठाउँमा चाहिँ देख्न सकिन्छ।
त्यो पल्लो छेउको सेकेन्डको धर्का एउटै बनाएको रहेछ क्या।
एकै ठाउँ छ होइन,
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा,
कतिवटा लागेको छ
सातवटा, सातवटा, आठवटा, आठवटा छ यहाँ रहेछ।
यो बिच, यो सबै परदेखि यता बिचमा भन्दाखेरि ओर्तिर परले गर्दा तिनवटाले भ्याउँछ होला होइन। यो चाहिँ मानवहरू विशेष गरी कस्तो भन्दाखेरि हामीलाई टुचनहरूमा अझै एउटा अग्लो भएको टुचनमा चाहिँ हामीले देख्न सक्दैनौँ, अनुमान लाउनु पर्ने हुन्छ। किन भन्दाखेरि हामीले पार्ट 1 गर्दाखेरि दोस्रो पनि आउँछ भन्ने कुरा जानकारी भएको भए हामीले यस्तो ठाउँहरूमा चाहिँ गनेर पर्टिकुलर राखिन्थ्यो। अब त्यति बेला चाहिँ अब कति लाग्छ त्यति लगाइदिने भन्ने खालको कामले गरिएको थियो, तर केही छैन। अनि अहिले चाहिँ हामीले गर्नुपर्छ। गर्नको लागि हामीले यो खाली आँखाले चाहिँ देख्न सकिँदैन। So we cannot see with our empty eye होइन, त्यसो हो। र यो बाइनोकुलर्सले हेर्दाखेरि चाहिँ विशेष गरी कस्तो भन्दाखेरि यो धर्का तपाईँले देख्दै हुनुहुन्छ नि, यो धर्का होइन, धर्का मिलाएर जोडिएको हुँदैन नि त होइन। अब परतिर गएपछि यहाँनिर पुगेपछि अर्कोको धर्का माथिल्लोपट्टि छ, त्यो पहेँलो धर्का कहाँ हो? ए यो जोडिदिनु भने त यतापट्टि धर्का मुनिपट्टि छ भने उतापट्टिको धर्का चाहिँ माथिबाट छ। अब त्यसले चाहिँ त्यो जोड्ती नदेखि पनि बाइनोकुलर्सले चाहिँ अब त्यो धर्काहरूको आधारमा चाहिँ पहिचान गर्ने कोसिस गरिन्छ। त्यसरी गनेर चाहिँ हेर्न सकिन्छ। र यहाँ यति लाग्छ भन्ने, अब किन यति नै लाग्छ भन्ने त भन्ने सवाल उठ्छ, किनकि हामीले तलबाट मर्नै गरी श्रमदातालाई तनाएर लिएपछि यहाँ के अरे दुईवटा जति चाहिँ उब्रिदियो, अनि एकै माला उब्रिदियो भने पनि त हाम्रो waste of time, waste of energy भयो नि त। फाइनली यहाँनिर चाहिँ भनेको टुचनमा तिनवटा जाने कन्फर्म भयो। तर यो सानो टुचन हो, केही छैन, भन्नु मतलब 60 मिटर पनि पुगेन लगभग। यो खोल्सी फेरि गमरङ्गै तल छ ल। अब यो गमरङ्गैमा यसरी झारेर फेरि तान्दा गाह्रो हुन्छ, त्यसले गर्दा हामी पारीबाट हेर्छौँ फेरि। यता हेर्नुहोस्, पारीको लागि हामीले हेरिसक्यौँ। अब यता वारी मुढाहरू पन्थ्याउँदै कसले काटेर घोचो फाल्दैछ, घाँस काटेको होला। ए खुट्टामा लाग्छ त मेसिनले उता रुखहरू काट्छ त,
यो लडे ठुलो काट्छ बिस्तारो काट्दा।
त्यो काटेर दाउरा।
यो त पल्टाउनु पर्ने रहेछ है। चेक गर्दैछ, मैले पनि सेफ्टी रहेछ।
कस्तो कडा रुख है, सखुवा नै हो नि
सोफा होइन यो काठ सोफा होइन नि यो
त्यो हो नि, त्यो रातो छ त,
हलुडे होला हौ, हलुडेको चुर होइन यो, हलुडेकै हो।
लोडे यो चुरो के
दह्रो हुन्छ है यो। यहाँ पहिले काटेको थियो यो ठाउँ, अघि यसपाला काटेको ठाउँ, यो पहिले काटेको ठाउँ,
यो रहेछ नि, यो जोडती रहेछ।
यहाँ काटेको छ नि, काटेर यो लगाएको। यहाँ फेरि अर्को पनि दुलो त गजबले नै बनाएको रहेछ नि है। आम्मा,
यो पनि त्यही पोखरी नै झर्ने
ठेँडी सेडी ठोकठाक बनाएर मात्रै। अब हामीले यो एउटा के अरे एउटा रुट हामीले परबाट तय गऱ्यौँ भने अब एउटा रुटको लागि एकजना उता काउन्टिङमा जान्छन् भने दुईजना हामी यताउता झर्छौँ। यहाँ म पनि हेर्नेछु रुट र एकजना उहाँ हाम्रो दाइ हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ यता। र यता हेरिसके पछाडि पछि गएर म परको लामो रुटमा चाहिँ भनेको म लिड गरेँ भने अगाडि त्यहाँ त्यस पछाडि हाम्रो उतापट्टि 13 माला चाहिन्छ। 13 माला मैले उता लगिसके पछाडि बाँकी रहेको फेरि 18 मालाको लागि यो रुटबाट ल्याउनु पर्ने हुन्छ। भनेपछि दुईतिर त म भ्याउँदिनँ, अझै अर्को परको रुट तिनतिरको रुट त म भ्याउँदिनँ। त्यसले गर्दाखेरि एक एकजनालाई खटाउने। अब म उहाँलाई यहाँबाट देखाएर खटाउने छु। यसरी यो बाटो छ। महानुभावहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर पोखरी रहेको छ। यो चाहिँ एउटा देवीथान यहाँनिर छ। यो सिमसार, यो एउटा अचम्मकै ठाउँ छ। सबै डाँडा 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 होइन, चारैतिर यो डाँडाहरू तपाईँले देख्न सक्नुहुन्छ, यस खालको डाँडा भने यो ठाउँमा चाहिँ पानी यहाँनिर बाह्रै देख्न सकिन्छ। यो यहाँ पोखरी, यसलाई अलिकति रिजर्भ गरिएको छ। यो हेर्नुहोस् होइन, र यो ईश्वरीय then भन्नुपर्छ। पानी चाहिँ यहाँनिर यतिको उम्रिनु यहाँबाट खानेपानी लगेको होला होइन माथिबाट उता।
खानेपानी हो कि सब्जीको लागि लाग्यो।
तपाईँहरू अघि यो खोला निक्लिनु भयो क्या?
त्यो खोलाभन्दा पारी पारी पारी। साह्रै मजाको ठाउँ छ यो। देवी देवताले बास गरेको ठाउँ भएर होला। रुखहरू पनि खतरा खतरा रुखहरू छ यहाँ। जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, यो देश मेरो हो, यो देश मेरो हो, यो देश मेरो हो, यो देश मेरो हो। यहाँनिर यो थान रहेछ यहाँ चाहिँ। यसरी यो चाहिँ एउटा पोखरी नै रहेछ। यो त वास्तवमा पोखरी रहेछ नि त एउटा है, ड्याम्मेको पोखरी।
हजुर, पोखरी नै भनेपछि यो जलविहीन हुनसक्छ
यो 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 खनेर यो डिल बनाएको त होइन पक्कै उँधो होइन, यो बङ्गे भएको एउटा पोखरी नै हो।
होइन त?
अनि यो पोखरीमा चाहिँ हिलो जमेको रहेछ, माटो जमेको रहेछ। ठिक छ। चराचुरुङ्गीको आवाज पनि कस्तो क्या है। पानी खोलोमा आइपुग्यो। त्यहाँ पर आउने अहिलेको हाम्रो साढो बाटो भनेको यता हो।
टाढाबाट हाम्रो यता छ।
ल हामी चाहिँ सम्भावित बाटोहरू सबैतिर चालिरहेका छौँ, सर्टकट कताबाट गर्न सकिन्छ भनेर। अब त्यसको आधारमा अहिले हामीले झन् यो सर्टकट भेटेको महसुस भएको छ यता चाहिँ। यताको लागि चाहिँ अब तल चाहिँ कस्तो छ फेरि तलको फाइन्डिङ गर्नेछौँ र कुन बाटो ठिक छ भन्ने कुरा अब तल फेदमा झरेपछि थाहा हुन्छ। ए यताबाट आइयो भने चाहिँ ए यहाँबाट यो मुढाबाट जानुपर्ने भयो है।
यहीँदेखि यो बुढा
यसो तलतिर पनि बाटो छ, तलबाट भने अलिकति यो मुढाबाट च्याट्टै हुने रहेछ। ल ठिक छ। This is what we are finding the way where to take the pipe to the pipeline. हो, कसरत गरेपछि केही न केही हुन्छ क्या भनेको यही हो जस्तो लाग्थ्यो। ठ्याक्कै यहाँ देवीथानबाट यता आउँदाखेरि चाहिँ धेरै सर्टकट हुने देखियो यो। तर यताबाट चाहिँ हाम्रो यस्तो चाहिँ निकै होला है, अनुमान गर्दाखेरि त्यस्तो लाग्दैन मलाई। यहाँ चाहिँ गजब।
अघि मैले लिएको डाँडा जो कहाँबाट जोडिन्छ त्यहाँ जोडेपछि चाहिँ सजिलो।
नर्मली म यो उकालो ठाड ठाड चाहिँ हिँडेको हो। अब पहिले पाइप ल्याउँदा माथिबाट ल्याइयो, माथिबाट रुटे रुट एकदम जोड जोडले तानेर। यसपालि चाहिँ जोड जोडले तान्ने भन्दा पनि हो त।
ऊ यहाँ पनि बाटो रहेछ कि क्या?
अनि यता हामी अघि गएको के हो त। ल हामी माथिबाट फेरि पोखरीमा आइपुगेको छौँ, यो अद्भुत पोखरीमा। यहाँ चराहरूको चिरबिराहट, हाम्रो जङ्गलबाट घाँस काटेर
ऊ बहिनीलाई पछ्याउँदै जाउँ न सर, बाटो
एकजना बहिनी। यहाँ पनि एउटा रुट रहेको, एउटा रुट यता भने एउटा अहिले हामी गएकोपट्टि यता हुनेछ, त्यसरी चाहिँ हामी तय गरौँ। अब यहाँबाट हाम्रो हेरौँ है कहाँ जान्छ यहाँ हाम्रो बहिनी।
डायरी पेन ल्याएर यत्रो यत्रो कपीमा ठ्याक ठ्याक यता यति यता यति भनेर लेख्नु पर्ने हो। कपी यत्रो टाँस्यो
सही अहिले यताबाट अघि यहाँ बहिनी माथि जङ्गलमा घाँस काट्दै भेटेको थियौँ, अहिले घाँस लिएर आइसक्नु भएछ। खोल्साहरू त एकदम धारिलो धारिलो छ नि है।
गइरहेछ यो त कट्ने कट्ने।
यता चाहिँ अब सजिलै छ है।
अनि त्यहाँबाट सिधा उकालो, परबाट चाहिँ फेरि यता ल्याउनु पर्यो, अलिक यता यता आएर अनि यहाँबाट सिधा।
यहाँ माथि बाटो छ र बहिनी,
हजुर,
छ
यहाँनिर कहाँनिर
उयैबाट उताबाट नि उता हो
घाँस काटेर पनि आइसक्नु भएछ हामी त। ए भनेपछि यो बाटो चाहिँ उता गयो।
बाटो, हो त्यहीँ पुग्छ। यहाँ बाटो, यहाँ बाटो भन्दा चाहिँ अब अहिले जाँदा त यतैबाट पनि ठिक भइहाल्छ। अनि पछिबाट उयो पाइप तान्दा चाहिँ त्यो उकालो यहीँ परतिरबाट ऊ त्यो माथि।
ए निकै उकालै छ त्यहाँ, निकै उकालो छ।
हजुर, त्यति साह्रो छैन, यताबाट त्यति छ।
ए त्यसो भए हामी एकपल्ट त त्यतै जाऊँ ल।
यो पोखरीबाटै जान्छ बाटो त्यसो।
होइन, उहाँ मुनिबाट उता क्रस थियो नि, उयहीँ
ए यो डाँडा।
ए यहाँनिर
माथि तारबाट उयो मुनि हो त्यहीबाट।
ए ल ल ल, त्यही त। ल ठिक्कै सही बाटोमै आइयो। स्थानीय बहिनी पनि एकजना घाँस काट्ने मसँग पनि निकै भलाकुसारी गरियो र ठ्याक्कै यो ठाउँमा आयो। माथिबाट केही कन्फ्युजनहरू थियो, कन्फ्युजनहरू पनि उहाँले दूर गरिदिनु, हामी कुद्नै परेन, नत्र हामी अलिकति फेरि ओल्लो डाँडा पल्लो डाँडा गर्नुपर्ने अवस्था थियो।
उयो पर बाटो
ए यहाँ त फेरि है,
उता रुख थियो
ए हाम्रो पाइप भएको ठाउँ त्यहाँ,
हजुर, यहाँ
यो तल पऱ्यो यस्तो, यो बिचको ठुलो भूगोलको दूरी, तर ठिक छ।
हजुर, त्यो चाहिँ अलिकति यता ल्याएर
त्यसो भए यो र हाम्रो त्यो हुने भयो। माथि निस्केपछि चाहिँ त्यहाँ पनि रुट हेर्नुपर्छ अरू, यहाँ दुई फ्याक, उता पनि सायद दुई फ्याक हुन्छ होला कि कसो छ त्यता पनि हेर्नुपर्छ। ल झरौँ तलतिर
खासै त्यहाँ दुई फ्याक होला जस्तो लागेन सर।
हो
डाँडै डाँडा बाटो मात्रै छ, अरू छिरुवा बाटो देखिन्छ हेर्दै निक्लेको
हो। ए ल ल ल, अब कहाँबाट कति निकाल्ने भन्ने कुरा यहाँबाट तपाईँहरूलाई जानकारी गराइसकेँ मैले। अब यो यहाँबाट तलबाट एक रुट निस्किन्छ, माथि गएर फाडिन्छ, दुई रुट हुन्छ देवीथानबाट। त्यहाँबाट एक साइडतिर 18 माला र एक साइडबाट चाहिँ भनेको 13 माला जानेछ। त्यहाँदेखि बाँकी भनेको चाहिँ हाम्रो पल्लो रुटबाट सुरु हुनेछ। यस्तोमा चाहिँ माउरीहरू बसेको हुन्छ है। माथि अस्ति नि तपाईँहरूले त फाँड्दा माउरी देख्नुभयो?
देखिन सर, देखिएन।
ए त्यहाँ यस्तो फाँडेकैमा माउरी देख्छ यो ठाउँ
भुइँमा उरी
होइन, यस्तो यस्तो रुखमा, यस्तै सानो रुखमा, तर त्यहीँ यत्तिकैमा यत्तिकैमा यस्तै। रुटहरू हामीले लगभग फाइनलाइज गरिसक्यौँ। हामीले डाँडाहरूको हिसाबमा चाहिँ हामीले पर्फेक्ट ठाउँमा पाइप झारेको हो र अहिले चाहिँ हामी मकै खाँदैछौँ। अब यो मकै चाहिँ पोखराबाट आएको मकै हो, हुन त यता पनि बनाउँछ बनाउनु थाहा छैन। यो मकैमा चाहिँ तपाईँको के छ भने यो मकैलाई चाहिँ माडेको हुन्छ, भिजाएर कसरी पनि यो होइन, यसको बाहिरको बोक्राहरू अलिक गएको हुन्छ। अनि यसमा बदाम पनि लगाएको हुन्छ र भटमासहरू हुन्छ। मिश्रण भएको हुनाले चाहिँ यो एकदम खानु पनि मिठो र चाहिँ पौष्टिक रूपमा पनि राम्रो। यसमा चाहिँ फाइबरहरू पनि ज्यादा मात्रामा पाइने, त्यसै पनि बदाम भइहाल्यो, भटमास भइहाल्यो, लगायत प्रोटिन पनि अत्यधिक मात्रामा पाउने भएको हुनाले चाहिँ यो चाहिँ एनर्जी राम्रो छ। यो 100 रुपियाँको पोका हो, मैले फुटाएँ, 100 रुपियाँको पोका यो यति भएको हुन्छ, राम्रो छ। अब यो हामी पानीसँग खाइसके पछाडि फेरि हामी यो ठाडोबाट लाग्छौँ र माथिको ठाउँहरूमा सबै हेर्छौँ, के के पन्साउनु पर्ने पन्साउँछौँ। र श्रमदान आएको दिनमा चाहिँ पर्फेक्टली 100% कन्फिडेन्सका साथमा please follow me this way भन्ने हो क्या। अब हामीले मकै खाएको तपाईँहरूले देखिहाल्नुभयो महानुभावहरू, यस्तै छ।
बोकेको छ झोला, हिँडेको छ खोलै खोला, खाएको छ मकै, हिँड्नुपर्छ कहिलेकाहीँ भोकै होइन। अब हेर्नुहोस्, अब हामी भने यो डाँडाबाट माथि जानेछौँ र रुटको फाइनलाइज तपाईँहरूलाई यताको दुईवटा डाँडाको फाइनलाइज मैले तपाईँलाई देखाइसकेँ, भनिसकेँ। अथक रुटहरूको खोजी गरेपछि अब यो बाटोबाट माथि बाटो चाहिँ छ, तर कतिको सहज छ र के के गर्नुपर्ने हो भन्ने बारेमा फेरि हामी निस्किन्छौँ। हामी अघि 3तिर थियौँ र अहिले चाहिँ भनेको उहाँहरूले हेर्नु भएको छ र फाइनल गर्नका लागि मसहित हामी जानेछौँ र परको बाटोबाट पनि हामी हेर्नेछौँ र अब अर्को पाइप कहाँ त झार्ने भन्ने, वाट्स the next भन्ने पनि हेर्नेछौँ। त्यसका लागि पनि हामी जानेछौँ। यहाँबाट तलबाट यसो होइन, यो निकालेर यता देब्रे देब्रै लानुपर्छ क्या र यता अलिअलि ठाडो देखिँदैछ जस्तो
यहीँदेखि ठिक छ सर, कि उयो
हो।
यहाँ पोल छ।
यो यसको नाम चाहिँ के होस् थाहा छ?
माछा मार्नु चाहिँ नि सर, खोइ सर त्यो थाहा भएन।
यो पछि कम्ती सेतै फुल्दैन, यो पुरै यो सब सेतै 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 फुल।
अब माछा मार्नु चाहिँ नि सर, अब
सेतै लड्ने डेन्जर रहेछ त, म आफै लडेँ त। जोस्, अब गर्मी बढ्न थालेको छ, पत्करहरू पनि थुप्रै झर्दै गएको छ। हाम्रो जङ्गल यात्रा, पटेर जङ्गल। त्यो परको रुखभरि चाहिँ के हो, जरा हो कि लहरा हो?
पानी लगाएर होला सर, पानी लगाएर
लहरा है। सखुवा हो,
बाजेर
कति हजार वर्षको होला यो सेपिएर।
बाजेर
सखुवा साह्रै ढिलो बढ्ने रुख भित्र पर्छ। यहाँनिर पनि खानेपानी लानुभएको रहेछ। एउटा घैलो छ त, ए ठ्याक्कै यहाँ घैलो चाहिँ यो इन्टेक रहेछ। माथि आएको फोहोर मैलाहरू चाहिँ यहाँनिर जम्मा हुन्छ, अनि त्यस पछाडि चाहिँ तल जाने रहेछ। घैला ठ्याक्कै राखिदिनु भएको रहेछ।
सुनेकै छैन, लडेकै छैन।
अब हाम्रो यहाँदेखि अलिकति आउने भयो, त्यहाँदेखि अब यता भनेको हाम्रो यो पोहोर यता एकदम धेरै डढे लागेको थियो यसमा, त्यहाँनिर हाम्रो चिनो रहेछ। यहाँ बस यता त्यहाँ 33।
ल माथिबाट रहेछ सर। जानु।
यहाँ चाहिँ अलिकति खतरा छ।
हो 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 हो। भले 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 भले। ए हो, टाउकै दुखेर आइसक्यो आज उकालो र ओह्रालो कुद्दा कुद्दा। के गर्नु, यस्तै छ हो। कालीले हो। 8।
29,
के को रुख हो भन्नु, कति ठुलो रुख हो। हट, यहाँ त हेर्नुहोस् त आम्मा, यत्रो ठुलो रुखमा त मान्छे त यहाँ पसिगयो भने त कहाँ पस्यो पस्यो नि। हट, राम्रो भयङ्कर ठुलो रुख। बाबा, चारैपट्टि रुख ठुलो छ। ल अब हामी आज निकै नै उ गऱ्यौँ। अब यो डाँडामा झरेपछि हाम्रो एउटा बाटो यताबाट छ मलाई थाहा भएअनुसार, र एउटा बाटो यताबाट छ। यताबाट भाइले बाटो हेर्दै तल झर्नेछन् अहिलेको अवस्था के छ भनेर, र हामी यताबाट जानेछौँ। यताबाट
यहाँबाट त्यस्तो त्यहाँबाट
यहाँ
त्यो फरक देखिन्छ, सकिन्छ त्यो निकाल्नु।
झस्केर दुख्छ यो मुटु मेरो, उसैको यादमा राखेको थिए उसलाई मैले दिलको माझमा। झस्केर दुख्छ यो मुटु मेरो, उसैको यादमा राखेको थिए उसलाई मैले दिलको माझमा। नसम्झाइदेऊ अतीतका व्यथा, हृदय जल्दछ दुखित मनमा जिउँदो लास झैँ यो आत्मा पोल्दछ, यो आत्मा पोल्दछ। ल अब चाहिँ भने हामी ओह्रालो झर्दै गरेको अवस्था छ। आजको दौडधुप यस्तै भयो, तपाईँहरूले देखिहाल्नु भयो क्यारे। होइन यो बाटोमा त घसेटै घसेटै छ त, के हो यार। त्यो बेला चाहिँ लिची गाछीमा आएका छौँ। खोरिया साह्रै राम्रो छ यो ठाउँ, कति राम्रो छ यहाँ। एउटा घर छ यहाँ। खेतीपाती चाहिँ साह्रै राम्रो। यो ठाउँ एकदमै राम्रो छ, तर के भन्दाखेरि बाँदरले चाहिँ लास्टै दुःख दिन्छ हौ। बाँदरले त मर्ने गरी दुःख दिन्छ।
यहाँ चाहिँ यस्तो छ भने अब यहाँ पनि हामी क्लियर गर्नेछौँ। सर हाम्रो चाहिँ लिएर आउँदै हुनुहुन्छ, त्यसरी सोर्दै पनि आउँदै हुनुहुन्छ भने यता पनि यताबाट मेयर साहबहरू आउँदै हुन्छ र यताबाट हाम्रो त्यही 30-35 जनाको टोली छौँ हामी। हामीले पारी धेरै ऊ परबाट गर्दै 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 आएको छौँ भने मेयर साहबहरूले चाहिँ त्यो पर कटारेको त्यो गाउँदेखिको गर्दै आउँदै हुनुहुन्छ र हामी अब यहाँ भेट हुनेछौँ र त्यसपछि के गर्नेछौँ हामी हेर्ने नै छौँ। यहाँ चाहिँ यत्तिकै बनाइराखेको छौँ। यो हाम्रो सामानहरू चाहिँ पुरै सोर्ने कार्यक्रम यहाँ सकिसकेको छ भने अब हामी पारिपट्टि कटारेपट्टि तर्ने जमर्को गर्छौँ। झर्दै हुनुहुन्छ क्या यहाँ। ल चाहिँ घरतर्फ लाग्यौँ। बेलुकाको 4:30 भयो अनि काम पनि सक्यो, खाजासाजा खायौँ। सरले केही भन्नुभयो, त्यसपछि चाहिँ हामी घरतर्फ लाग्यौँ। त्यो भने हामी मेयर साहबहरूसँग भेट भइसकेको छौँ भने यहाँनिर हामीले यहाँ गर्दैछौँ। मेयर साहबको लिएर यता हुनुहुन्छ। त्यो भने हामी मेयर साहबहरूसँग भेट भइसकेको छौँ भने यहाँनिर हामीले यहाँ गर्दैछौँ। मेयर साहबको लिएर यता हुनुहुन्छ। सुत्केरी मान्छेको चाहिँ धेरै जानु हुँदैन त, डरको लाग्छ।
एकछिन ल। अब हामी सबैजनालाई शिवरात्रिको शुभकामना। आज शिवरात्रिको घटना थियो, त्यसले गर्दा शुभकामना छ। हामी जङ्गलमा हामी ऊ परबाट आयौँ, तपाईँहरू उताबाट आउनु। अब पुरानोलाई सुनौँ है, पुरानो नयाँ सबैले सुन्ने कुरा। अब पत्ता सोर्ने काम हेर्दा चाहिँ सजिलो, तर सबभन्दा गाह्रो श्रमदानमा पर्छ यो। अहिले त धेरै हामीले खाना खाजाहरू के केहरू बोकेर सबैले आएको छौँ र पोहोर त हाम्रो जोक भएको छ।
चाहिँ अनि यो खाजा भनेदेखि उहाँ मेयर साहबहरूको टोलीको चाहिँ उयो खाना हो। हामीले चाहिँ घरबाट खाना खाएर आएको थियौँ भने उहाँहरूले चाहिँ बिहानै आउनुभएको थियो, त्यही भएर।
कस्तो राम्रो छ हौ यो लट्ठी आजको खाना बिहानको। अब चाहिँ हामी माथि पुग्न आँटिसक्यौँ।
होइन, नवीनजीलाई भारी माया भने।
माथि हामी आएर यहाँ बिसाइरहेको छौँ सबैजना। सब।
बाटो पनि यस्तै सुन्ने त नि।
हामी चाहिँ बाघ खोला भन्ने ठाउँतिर जाँदैछौँ।
नमस्ते सेवा सेवाहरू।
अगाडि छ सर।
3 जना 4 5 6 7 8।
मेरो आज फेरि हामी आइसकेको छौँ। हामी यो बान्दरे चोरीको साइडमा चाहिँ हामी निक्लिँदैछौँ अहिले फायर लेन गर्नुको लागि चाहिँ।
सबै हरायो क्या मान्छेहरू?
समय हामी यता
भाङले भेटाइ क्या हो?
शिवरात्रि लागेको छैन।